जय होस्। हजुरहरू हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएको छ। जसले यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई सब्सक्राइब गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। आज म सुम्निमा र पारुहाङका विषयमा लेखिएको एउटा कथा हजुरहरूका सामनेमा जस्ताको तस्तै वाचन गरेर सुनाउनेछु। हजुरहरूलाई मन पर्यो भने यो कथालाई सेयर गर्न सक्नुहुनेछ। कथा यसरी सुरु हुन्छ। हिमालयको सृजनापछि भगवानका अगाडि एउटा नयाँ समस्या उपस्थित भयो। हिमालय त्यति विस्तृत, उच्च औ सुन्दर भए तापनि त्यसको उपयोग गर्ने तथा अन्य कुनै जीवात्मासँग त्यसको सम्बन्ध स्थापित गर्ने त्यहाँ कुनै व्यक्ति थिएन। तसर्थ भगवानले त्यस विपुल हिमपुञ्जमा बोखोपी नाम गरेको एकजना मानिसको सृष्टि गरे र साथै सन्तसुरुख नाम गरेकी उसकी स्त्रीको पनि। बोखोपी र सन्तसुरुखको दाम्पत्य जीवनका सिलसिलामा एउटी छोरीले जन्म पाई। उनको नाम रह्यो सुम्निमा। ऊ वृन्दावनमा बस्थे। आफू लायक कुनै जीवन नभएको त्यस प्राय एकान्त निर्जन स्थानमा सुम्निमा केवल पक्षीहरूसँग हिँडडुल गर्दथे। तिनीहरू नै उसका साथी सङ्गी थिए। ऊ आफ्ना ती साथीहरूको भाषा बुझ्दथे। तिनीहरूसँग ऊ कुराकानी पनि गर्दथे। एकमात्र प्रकृतिको संसर्गमा हुर्किएकी सुम्निमा सुस्तरी सुस्तरी युवती भई। तैपनि ऊ केवल चराचुरुङ्गीहरूसँग यो वन त्यो वन तथा वनको एक छेउदेखि अर्को छेउसम्म घुम्न पाउँथे। त्यतिखेर स्वभावतः उसका मनमा कुनै एकजना पुरुषको सहज इच्छा जागृत हुन्थ्यो, तर त्यहाँ कुनै पुरुष थिएन। यसै अभावमा भित्रभित्रै पिल्सिरहेकी सुम्निमाका दृष्टिमा एक दिन एकाएक एकजना पुरुष देखा पर्यो। पुरुष आकाशबाट पृथ्वीमा आएर वन जङ्गलतिर घुमिरहेको थियो। ऊ निकै हृष्टपुष्ट थियो, खुबै आकर्षक, खुबै लायक। उसको शरीर मात्र देख्न साथ पनि सुम्निमा ऊप्रति मोहित भई। ऊ थियो पारुहाङ। पारुहाङ सुम्निमाका विषयमा केही पनि जान्दैनथ्यो। सुम्निमा आफूप्रति आकर्षित भएको कुरा त के, बिचराले उसलाई देखेकोसम्म पनि थिएन। तसर्थ सुम्निमालाई एकपल्ट आफ्नो अनुहारसम्म पनि नदेखाएर ऊ आफ्नो बाटो लाग्यो। सुम्निमाले उसँग भेट्ने मन गरेकी थिई, तर भाग्यले उसको धोको पुरा हुने मौका दिएन। जे होस्, पारुहाङको दर्शनको कामना सुम्निमाको मनमा सदा बिजिरहने एक मधुर काँडाकै रूपमा रहिरह्यो। उसले जसरी भए पनि पारुहाङसँग सम्पर्क स्थापित गर्न चाहे, तर कुन उपायले उसँग भेट हुने हो, यो सुम्निमाका लागि एउटा समस्यै थियो। अन्त्यमा उसले आफ्ना साथीहरूसँग सल्लाह मागी। चराहरूले भने, पारुहाङको घर आकाशमा छ, ऊ हावाबाट आउँछ र हावाबाटै माथि जान्छ। साथीहरूले सुम्निमालाई आशा देखाए, हावासँग कुरा गर्न सक्छौ भने उसै मार्फत समाचार पठाउँदा पारुहाङ कहाँ पुग्छ। प्रकृति पुत्री जस्ती सुम्निमा हावासँग पनि कुरा गर्न सक्दथिन्। उनीहरूले दिएको उपाय सुन्नु मात्र थियो। उसले तत्काल अनुरोधपूर्वक हावालाई आफ्नो काममा लगाइहाले। हावाले तुरुन्तै पारुहाङ कहाँ गएर उसँग पृथ्वीमा एउटी तरुणी सुम्निमा उसित विवाह गर्न चाहन्छे भन्ने खबर पुर्याइदियो। यो कुरा सुनेर पारुहाङ अत्यन्तै खुसी भयो र आफूलाई एउटी सुन्दरीको वर पाइने हर्षमा हावा सँगसँगै पृथ्वीमा ओर्लियो। पृथ्वीमा पुग्नासाथ ऊ सरासर सुम्निमा बसेको ओडारमा गयो, तर अफसोस काम कुरो मिल्न सकेन। सुम्निमा जति सुन्दर थिइन्, पारुहाङ उत्तिकै कुरूप थियो। केवल शरीरको गठन देखेर आकर्षित भएका सुम्निमाका लागि पारुहाङको च्याप्टो कालो र ससाना आँखाहरूले रूप बिगारेको अनुहार एक किसिमको धोका साबित भयो। पारुहाङलाई देखेर सुम्निमाका हृदयमा प्रेमको बदला सहसा भय उत्पन्न भयो। बिचरी उसका सामुमा उभिनसम्म पनि सकिन र भागेर गई। अर्कातिर उस्तै पारुहाङलाई पनि नराम्रो चोट पर्यो। विवाहको सुखद लालचमा आकाशबाट ओर्लिने भएको बिचरो फुस्सामा पर्ने देखियो। उसलाई एकातिर घोर लज्जाको अनुभव भयो भने अर्कोतिर उसको पौरुषत्वप्रति यो एक प्रकारको साह्रै ठुलो अपमान पनि थियो। अपमानित पारुहाङले हावालाई भन्यो, तिमीले गर्दा सुम्निमासँग विवाह गर्न भनेर म पृथ्वीसम्म आएँ। सुम्निमा भने मेरो अगाडिसम्म पनि पर्दिन।
कस्तो सरमलाग्दो कुरो हो, तर म पनि आफूले सकेको नगरी त कहाँ छाड्छु र। यति भनेर आहत अपमानित पारुहाङले गएर सुम्निमा बस्ने जङ्गलको प्राय जम्मै पानी सुकाइदियो। तरल पदार्थको नाममा केवल एउटा कर्कलाको पातमा विशेष प्रकारले अलिकति मात्र शेष राखेर ऊ आकाशमा उडेर गयो। पिउने पानी नपाएपछि जङ्गलका सबै प्राणीहरू तिर्खाले सताइन थाले। सुम्निमा पनि हरहर भइन्। उसले यताउता सारा खोल्सा खोल्सीहरूमा गएर आफ्नो प्यास मेट्न खोजी, तर कतै एक थोपा पानी पनि थिएन। उसले आफ्ना साथीहरू न्याउली, कुथ्रुके, लाचे, चाँचर, भ्यागुरो, चिबे, जुरेली, ढुकुर, हलेसो, च्याखुरा, प्युरा आदिलाई पानी खोज्न पठाई। लाचेले रुखको टोड्कामा अलिकति पानी भेटायो, तर आफै तिर्खाले हरहर भइरहेको त्यस बिचरोले पनि पानी आफै तिर्खा मेट्न खाइदियो। चिबेले कर्कलाको पातमा अलिकति पानी भेट्टायो। उसले चाहिँ इमान्दारी साथ त्यो पानी सुम्निमालाई ल्याइदियो। तिर्खाले साह्रै आतुर भइरहेकी सुम्निमाले पानी भेटाउन साथ आँखा चिम्लेर पिइहाली। सुम्निमा बिचरी त्यो पानी पिएको महिना दिनपछि नै थला परी। यस बिरामीले एउटा अनौठो कुरा हुन गयो। सुम्निमा के कारणले बिरामी भइछ भनेर चुइयाँ, बगेरो, लाटोकोसेराहरूले जोखाना हेर्दा कर्कलाको पातको पानी खास पानी नभई पारुहाङले टुना गरी छोडेको एक प्रकारको ओखती पो रहेछ र यसैको प्रभावले गर्दा पो बिचरी बिरामी भएकी रहेछन् भन्ने पत्ता लाग्यो। अब के गर्ने सन्चो हुन्छ भनेर सोच्दा सुम्निमाका साथीहरूले भने स्वयं पारुहाङलाई झिकाएर उसैले औषधि उपचार गरे मात्र सन्चो हुन सक्दछ। साथीहरूको सल्लाह अनुसार बिचरी सुम्निमालाई फेरि एकपल्ट हावालाई बोलाएर पारुहाङलाई ब्युँझाउन करै लाग्यो। सुम्निमाको सौन्दर्यले आकर्षित तथा उसको व्यवहारले अपमानित पारुहाङ पनि यही दाउ पर्खेर बसेको थियो। हावाद्वारा समाचार पाउन साथ ऊ पृथ्वीमा ओर्लिहाल्यो। साथै उसले जडीबुटीको उपचारद्वारा सुम्निमालाई निको पनि पारिदियो। गुण लगाएकाले सुम्निमाले पारुहाङलाई आफ्नो पति मानिन्। सुम्निमाले एकैचोटि पाँचवटा छोराछोरी जन्माइन्। बच्चाहरू पनि अनौठै भए। जेठो बाघ भयो, माइलो मानिस भयो जसलाई हेनकम्बु भनिन्छ, साइलो भालु भयो, काइलो चितुवा र कान्छो कुकुर भयो। आकाश निवासी पारुहाङ आकाशमै फर्किसकेको थियो। सुम्निमा पनि अब एक्लै थिइन्। ऊ आफ्ना पाँच भाइ छोराहरूका साथ आनन्दपूर्वक बसिन् भन्ने यो कथा यहाँ अगाडि बताइएको छ। मैले किराँतीको दन्त्यकथा नाम गरेको पुस्तकबाट इमान सिंह चेम्जोङज्यूले लेख्नुभएको कथा जसको शीर्षक छ सुम्निमा पारुहाङ, यो कथा मैले हजुरहरूका सामनेमा वाचन गरेँ। यस्तै कल्चुणाको कथा, तन्डोङ पहाड, सुम्निमा र पारुहाङ, कुकुर, कोइलाको कथा, हिमालय पर्वत कसरी बनियो, स्याङ्री बुढीको नाति, गिद्ध देवता, फुलको उत्पत्ति, पञ्चबोली, किराँती भाषाको गडबडी, लाप्चा पुरोहित, नागराजा, देवता मानिस, छट्टु बाँदर र मूर्ख कामीको कथा, मुक्के गुम्बा, युमा धर्म, सिस्नुको कथा, मज्जाको आदि कथाहरू छन्। म यी सबै कथाहरू हजुरहरूका सामनेमा एक एक गरी पस्किनेछु। आजलाई हजुरहरूले यो सुम्निमा पारुहाङको कथा श्रवण गरिदिनु भयो, यसका लागि विशेष धन्यवाद दिँदै आभार प्रकट गर्दै हजुरहरूबाट यो बिदा हुन चाहन्छु। श्रीहरि जय मनोकामना। मनोकामना धाम तुमलिङटार, सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका 9 तुमलिङटारमा अवस्थित मनोकामना धाम। हजुरहरू एकपटक आउनुहोला र यहाँ रहेको श्रीहरि आध्यात्मिक गुरुकुलको सदस्य बन्नुहोला भनेर भन्न चाहन्छु। श्रीहरि जय मनोकामना।